Hello everyone, welcome back again. New day, new भ्लगको साथमा फेरि पनि आइसकेँ हजुरहरूको माझ। मेरो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नु होला साथीहरू। चटपटे सँगसँगै मेरो भिडियोको स्टार्टिङ पनि भइसकेको छ साथीहरू। हजुरहरूको माया साथ सपोर्टको एकदमै खाँचो छ मलाई। यो मेरो कागती अनि यहाँ छ मेरो चटपटे, काँक्रा साक्रा काटेर हालेर रेडी बनाउँदैछु। होममेड चटपटे सादा एकदम बन्दैछ, सेतै कलर नलगाएको नि त, कलर चाहिँ छ तर पनि नलगाएको। भुजा त ओर्सेको रहेछ। ब्याड न्युज छ साथीहरू, गर्मीले गर्दा मान्छे भट्टाभट मरेको मरै मरेको मरै। हिजो पनि दुईजना अलिक उमेर उभै लागेको मान्छेहरू, कोही एकजना चाहिँ बिरामी हुनुहुन्थ्यो अरे अनि बित्नुभयो। बिरामी भयो भने यो गर्मीले झन् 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 साह्रो नै पारिहाल्छ। अनि आज पनि यहाँ पर हाम्रो फुपाको सम्धि चाहिँ बित्नु भएछ र भन्दै हुनुहुन्छ, अहिले खबर सुनियो। अनि म चाहिँ मलामी जान लागेको। यो गर्मीले नै होला हौ यति साह्रो त, आम्मामा, गर्मी पनि सानो भए पो अनि आँखा हेर्नु सकिँदैन। यस्तो छ टन्टलापुर घाम, आम्मामा। लुगा धोएर सुकायो भने 5 मिनटमा सुक्छ। खाजा। आफ्नो धर्मअनुसार उहाँहरूले आफ्नो धर्म संस्कृति अनुसार अन्तिम संस्कारका लागि के केहरू गर्दै हुनुहुन्छ।
बनाउला नि, लुकाएर गर्छ।
मलामीको हल्ला यहाँ। चिसो पानी खानुभएको कि निलु फुपूले?
उमालाई ऊ गर्दैन, लगाइदैन फेसबुकमा।
म भिडियो गर्दैछु।
म त कहिले खाँदिनँ।
रोगले।
अहिले चाहिँ आइसकेँ म मलामी गएर। यहाँ भाउजूको फोन मेरो ब्यागमा आएछ, म पुऱ्याउन जाँदैछु। अनि स्याङ के के धर्मको हुनुहुँदो रहेछ उहाँ मर्ने मान्छे चाहिँ, अनि जङ्गलमा जलाउनु हुँदो रहेछ। मैले त फर्स्ट टाइम नै देखेको यो धर्मको मान्छे त। अनि किताब सिताब यताउता पढेर म चाहिँ थोरै मात्रै भिडियो गरेँ, त्यति नै। अब त्यहाँ पछि जलाएको नराम्रो लाग्छ कि, अनि म त हेर्न सकिनँ, निस्किहालेँ।